सो हेलो एन्ड नमस्ते गाइजहरू, तपाईहरुलाई चाहिँ स्वागत छ मेरो आजको नयाँ भ्लगमा चाहिँ। अनि त्यसपछि हामी चाहिँ खासगरी जान लागे चाहिँ खोलातिर हो, बेलुकाको हावा शीतल हावा हान्न चाहिँ खान चाहिँ।
मोबाइल निकालेर फ्याँकिदिइहाल।
अनि त्यसपछि अब यसो घुम्नतिर लाग्नु पर्ला। अनि म यस्तो मान्छे हो नि, फेरि फ्रिजभित्र चाय राखेर बस्छु। अब एकछिन चिया खान्छु, गर्मी फलामलाई फलामले काट्छ हो क्या, त्यही हो गाइजहरू, फलामले फलामले काट्छ कि।
जस्तो मोबाइल रहेछ यार।
अनि त्यसपछि मैले पनि चिया, त्यही भएर गर्मीमा चिया हान्दैछु। अब चाहिँ गाइजहरू होइन, खोलातिर गएर भेटौँला। अनि तपाईँहरूले सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि त्यही आशा गर्छु कि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने। अनि म पनि एकदमै सन्चै आरामै छु। अनि त्यसपछि अब चाहिँ खोलातिर गएर भेटौँला है, हेर्दै गर्नु होला। ल गाइज, अहिले चाहिँ हामी खोलातिर जानु लाग्यो है। यही बाटो, यो कलपटको बाटो। अनि यहाँ चाहिँ चौचौ छ, किन भन्दाखेरि भोक लागिराख्यो नि त चौचौ खानु पऱ्यो। अनि त्यो यो कुन चौचौ हो?
क्रिस चौचौ।
KRRIS Chris. त्यसका बाउको मैले खाइदिन्छु अब इस होइन। अब चाहिँ उतापट्टि गएर भेटौँला खोला साइडमा होइन। अनि त्यसपछि चाहिँ त्यहाँ हुने दृश्यहरू तपाईँहरूलाई चाहिँ देखाउनेवाला छु, हेर्दै गर्नु होला गाइजहरू। अब टक्क गाइजहरू, म चाहिँ यति बेला खोलामा चाहिँ आइसकेको छु। टक्क लाएर अनि यहाँ चाहिँ होइन, पहिला हामी म र सन्देश बस्थ्यो। तपाईँहरूलाई थाहा नै होला, मेरो कति भिडियोहरूमा सन्देश पनि देखाइ छ। साधु साधु भन्छु मैले, तर त्यसको नाम चाहिँ हो, कसैले नजिस्काउनु होला है। तर यो चाहिँ पछि बनाएको हो है। अनि मैले चाहिँ के भन्न लाग्यो भन्दाखेरि हाम्रो गाउँमा चाहिँ के छ भन्दाखेरि उता उता हुन्छ नि, सुरु सुरुमा उता जाली लाछ, अनि यतापट्टि फेरि जाली रहेछ, फेरि यता उता यता उता छ कि। अनि म चाहिँ हाम्रो यता गाउँपालिकाको वडा अध्यक्षहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सेयर गरिदिनु होला भिडियो। पहिला सुरु चाहिँ यस्तो हुन्छ कि इन्डियामा नि कस्तो हुन्छ भन्दाखेरि यो साइड दुई साइडमै के यस्तो दुई साइड भयो, अनि त्यो दुई साइडमा चाहिँ उयस राखेर त्यो जालीहरू राखेर के माटो साटो उठाएर डिलहरू डिम बनाएर टक्क बिचमा नहर बनाउनु पर्छ कि। अनि त्यसरी गऱ्यो भने पो सुरक्षित हुन्छ त होइन। अनि गरेको छ यार मा कसम, यताबाट ढुस्छ उताबाट भ्लाटा हानेछ, अनि को कसको बारी उडेछ थाहा छैन हो भने। त्यही भएर विकास गर्नु त राम्रो तालले विकास गर्नु के। अनि ल अब चाहिँ यति नै हो भन्नलाई चाहिँ है। अनि त्यसपछि हाम्रो अब के हुन्छ भन्दाखेरि उता चाहिँ ट्र्याक्टरहरू गइरहेछ। यहाँ चाहिँ के छ भन्दाखेरि अब उता ऊ घाम यस्तो छ कि अब अँध्यारो अँध्यारो हुन लागिसक्यो नि त। अनि त्यही भएर चाहिँ त्यो दुइटा चाहिँ अगाडि छ, म चाहिँ पछाडि पछाडि भिडियो बनाइरहेको छु। अनि अब चाहिँ मेरो भिडियोहरू चाहिँ डेली आउनु, डेली त भन्दिनँ, एक दुई दिन अब बाँकी रहन्छ, किनभने अब लास्ट एउटै इक्जाम बाँकी छ। इक्जाम बाँकी रहेको हुँदाखेरि चाहिँ अनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। जो जो नयाँ आउनुहुन्छ उहाँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु, किन भन्दाखेरि मेरो भिडियोहरू मनपर्छ भन्दाखेरि सब्सक्राइब गरेपछि त्यो सुरुमा भिडियोहरू हजुरहरूलाई नै आइपुग्छ। अब कसैको के हुन्छ भन्दाखेरि धेरै सब्सक्राइबर हुन्छ, भ्युज आउँदैन के। अनि त्यही भएर चाहिँ सेयर गर्दा एउटा व्यक्तिले सेयर गर्दाखेरि धेरै नै एडभान्टेजहरू पाउँछ कि, एउटाले अर्कोलाई अर्कोलाई गऱ्यो भने धेरै हुन्छ। त्यही भएर चाहिँ सेयर पनि गर्नु होला। ल यति भन्दै अब चाहिँ माथि गएर चाहिँ भिडियो म बनाउनेवाला छु। ल let's see. So guys होइन, म चाहिँ आउँदा आउँदा चाहिँ के देखेँ भने यहाँनिर चाहिँ माटो खनेर खाल्टो बनाइएको रहेछ है, यसरी खाल्टो बनाएको रहेछ। यस्तो आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नको लागि चाहिँ होइन धेरै मात्रामा चाहिँ यस्तो खाल्टो खन्नेहरू काट्ने यताउति चाहिँ गर्नुहुन्न। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो आफ्नो लागि मात्रै गर्ने होइन कि, अरूको लागि, अरूको भविष्यहरू सोच्नु, अब तपाईँहरूको हुन्छ पुस्तौहरूलाई पनि सोच्नुपर्छ कि। त्यही भएर चाहिँ यस्तो आफ्नो आवश्यकता मात्रै पुरा गर्छु अनि अर्कोको जे जे हो भने होस्, त्यस्तो चाहिँ गर्नुहुन्न गाइजहरू। मैले त्यो भन्न खोजेको हो खास गरी। अनि के हो भन्दाखेरि सुख बाँडे सुखै मिल्छ, दुःख बाँडे नि सुखै मिल्छ कि। किन भन्दाखेरि त्यही भएर चाहिँ यो अभियानमा चाहिँ हामी लागौँ गाइजहरू, बुझ्नै सक्नुहुन्छ तपाईँहरूले। अब त्यही हो, बाँकी कुरा त अब बुझ्नेलाई इसारै काफी छ भन्ने हो। अनि हाम्रो डनहरू चाहिँ ऊ अगाडि छ, म चाहिँ पछाडि बसिरहेको छु। हाम्रो सबभन्दा डेन्जर डन चाहिँ ऊ त्यो कुकुर हो कि है, त्यो यस्तो कुकुर हो नि होइन। हाम्रो के भन्दाखेरि म जहाँसुकै जाउँ है, म जहाँ घुम्न गए पनि के मतलब जहाँ टाढा टाढा चाहिँ भन्दिनँ होइन, यदि आफ्नै टोल हुन्छ नि गाउँहरूको मासतिर मासतिर गए पनि मेरै पछि लाग्छ कि हामी। अनि घर नआउन्जेलसम्म मलाई छोड्दैन क्या, त्यति चाहिँ हाम्रो इमान्दार वफादार कुकुर चाहिँ छ, त्यति राम्रो चाहिँ छ। अहिले म त्यसको पनि एउटा फोटो चाहिँ खिचिदिन्छु। अनि त्यही हो, हजुर माथि गएर भेट्नुपर्छ गाइजहरू। अहिले चाहिँ अँध्यारो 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 मतलब नि उयो चाहिँ हुन लागिसक्यो कि। अहिले त यार मोटै भएछु क्या म पनि है, मोटै हुनुहुन्न गाइजहरू, थाक्छ यार यति हिँड्दा हिँड्दा है, यस्तो भर्खरै भर्खर अहिले पो यहाँनिर पानी छैन है। अब केही एक दुई महिनापछि त अब एक महिनापछि त पुरै दरङ पानी पर्ने हो। अनि त्यही भएर चाहिँ यहाँ त आम्बो पहिला सुरुमा आएको हुन्छ नि ठुलो बाढी चाहिँ सबभन्दा डेन्जर थियो कि यहाँनिर आएको है, पुरै के तहस नहस हानिदिएको के पुरै। यो सानो थियो कि पहिला पहिला हाम्रो बाउहरूको पालामा चाहिँ होइन, यो खोला चाहिँ सानो सानो थियो कि। अनि पछि चाहिँ अनि यो पुरै खोला ठुलो भएर चाहिँ यत्रो खोला पनि वात वात बाढी आएपछि त्यही त हो नि। अब प्राकृतिक प्रकोपलाई रोक्न कसले सक्छ र, त्यही हो। अनि अब त्यही हो गाइजहरू भन्ने हो, हावा पारामा लाग्ने चाहिँ भएन है। अझै उहाँ माथि गएर चाहिँ भेटौँला तपाईँहरूसँग चाहिँ, भिडियो हेर्दै गर्नु होला। फुल चाहिँ वाच भन्ने हो, इङ्ग्लिस त खासै आउन्न। अब हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि ऊ दुइटाले हात मोबाइलमा हात उयस गरेको क्या, भिडियो बनाएको छ। अनि के भन्दाखेरि सुरुमा त मैले बनाएको थिएँ भिडियो, अनि मैले के भन्दाखेरि यतिकै स्टडी गर्दा गर्दै पनि तपाईँहरू सोसल मिडिया मार्फत चाहिँ कुनै एउटा आफ्नो स्किल देखाउनुहोस् होइन, भ्लग बनाएर हुन्छ कि अब टिकटक छ, फेसबुक पनि छ, फेसबुकमा भिडियोहरू अब जेसुकै हुन्छ नि आफ्नो कुनै नयाँ नयाँ कन्टेन्ट के छ त्यो हाल्नु, युट्युबमा भयो, टिकटकमा भयो। टिकटकमा नि अब कतिपय त अब धेरै नै स्टार भइसकेको छ, उनीहरूले नि कन्टेन्ट बुझ्ने। सबभन्दा ठुलो कुरा भनेको तपाईँ जुन पनि प्लेटफर्ममा हुन्छ नि त्यसको चाहिँ कन्टेन्ट बुझ्नुपर्छ कि, त्यही भएर चाहिँ त्यो अनुसार चाहिँ लाग्नु। अब त्यही हो, अब जीवनमा त अब पछिको के थाहा के भएर होइन, त्यही भएर पहिल्यैबाट गर्नुपर्छ कि राम्रो काम भनेको।
करियरमा अब केही भइहाल्यो भने
तपाईँहरूले विदेशै जान सक्नु भएन होइन, तपाईँहरूको युट्युबमा अब यो सोसल मिडिया जुन छ जुन जुन छ त्यसमा चाहिँ राम्रो गर्न सक्नुभयो भने चाहिँ किन जाने अन्त विदेश, बिजनेस गर्नुहोस्। फेरि मैले बिजनेस चाहिँ गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ छैन है, तपाईँहरूको इच्छा हुन्छ होइन, तपाईँहरूको मनमा के छ म यो गर्छु त्यो गर्छु भन्नुहुन्छ होइन। मेरो छुट्टै हो नि त, मेरो त अब युट्युबमा भिडियो भ्लगै बनाउने हो, सबभन्दा बोका भएको यही हो।
म होइन होइन
अनि त्यही हो गाइजहरू, अब सबैले भ्लग बनाउनु भन्नु छैन, अब छुट्टै कन्टेन्ट हुन्छ कसैको हुन्छ नि होइन, अब कमेडी हुन्छ कसैको, कसैको प्र्याङ्क भिडियोहरू हुन्छ, कमेडी र प्र्याङ्कमा छुट्टै हुन्छ नि त, त्यही भएर। तर सबभन्दा ठुलो कुरा चाहिँ कमेडी भिडियोमा पाउँछ भ्युज चाहिँ, अब अरूमा भनेको त त्यति हो। तर पनि नेपालमा चाहिँ अझ कसैले गर्न सकेको छैन कि म भनिदिन्छु होइन।
तपाईँहरूलाई होइन एउटा भिडियो बताउन गइरहेको छु होइन। तपाईँले भिडियोमा
अझै पनि मैले जति म जन्मेदेखिबाट मतलब मेरो हातमा मोबाइल आएकोदेखिबाट चाहिँ मैले युट्युब हुन्छ नि स्टार्ट हेर्नेदेखिबाट अहिलेसम्म चाहिँ नेपालमा चाहिँ भ्लगबाट चाहिँ कसैले धेरै खासै गर्न चाहिँ सकेको छैन जस्तो लाग्छ कि। अरू अरू देशमा भयो है पुरा चट्ट पुरै के त्यत्रो अब मान्छेहरू पनि धेरै हुन्छ नि त, जनसङ्ख्या नै धेरै हुन्छ, पपुलेसनहरू धेरै भएपछि त अब सोसल मिडियाहरूमा पनि धेरै युजर्सहरू भएको हुन्छ। अनि त्यही भएर नै होला सायद नेपालमा त अब अलिक कमै छ भनौँ, देशै सानो हो के गर्ने, आफ्नो देशलाई देश सानो नै भन्नु भएन, तर ठुलै हो होइन। अरू देश हेरी चाहिँ हाम्रो देश चाहिँ एकदम सानो हो भन्न चाहन्छु। फेरि सानो सानो देशहरू पनि छ।
फेरि धेरै सानो नि भन्नु भएन के, अरू अरू अब जस्तै भुटान भन्दा नि हाम्रो नेपाल ठुलो छ नि त, त्यही भएर नि हो। तर भुटानमा नि जनसङ्ख्या ठाउँ अनुसारले हो नि त है, त्यही हो। तर बेस्ट भनेको चाहिँ हाम्रो नेपाल चाहिँ एकदम राम्रो प्राकृतिक सुन्दरताले चाहिँ भरिपूर्ण चाहिँ छ गाइजहरू। आफूमा गर्व गर्नुपर्छ नेपाली भएर, मेरो नेपालमा के छ, हिमाल छ, कतिवटा हिमाल छ त्यो भन्ने हो नि त होइन। सो गाइज होइन, अब चाहिँ हामी यहाँ माथि यता बगैँचा छ
सो गाइस, हामी चाहिँ अलिकति आइसक्यो होइन। यहाँ चाहिँ बन लिची रहेछ क्या होइन। मैले नि फर्स्ट टाइम देखेँ हो है,
होइन गाइजहरू, यसरी बन्ने चिकन
टक्कै।
बन लिची होइन।
यहाँ चाहिँ हामी किन रोक्यो भन्दाखेरि है, यहाँनिर त्यो के फल भन्छ, बनलिची भन्छ।
खानु मिल्छ?
अब पहिलेदेखि चाहिँ बनलिची भन्ने सुनेको हो मैले नि, बनलिची
हल्का हल्का मिठो मिठो र हल्का हल्का आउँदैन, एकदम
बन लिची रहेछ होइन।
चाहिँ रहेछ। हेरौँ,
को कोले खानु भएको छ कमेन्ट गरिदिनु होला होइन। बन लिची होइन,
उही कालो कालो छ है, यो चाहिँ यस्तो हुन्छ है।
कालो कालो रहेछ होइन।
म चाहिँ ग्रासीतिर खाइदिन्छु। अब के गर्ने,
यहाँ पुरै कालो कालो है। यो चाहिँ बन लिची हो होइन।
यसरी यो कसरी खाने भन्दाखेरि यो यसरी पुचुक्क निचार्ने, अनि यो भित्र गुदिल गेडा
यहाँ रुखमा कालो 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 छ होइन।
हुन्छ भनेको बन्ने चाहिँ होइन,
हुन्छ,
अब यसलाई चाहिँ खाइन्छ होइन, खानु मिल्छ रे भन्छ। टेस्ट है फर्स्टचोटि।
यस्तो कालो कालो
मिठो हुन्छ एकदमै। तपाईँले पनि खानुभएको भए कमेन्ट गर्नुहोस्।
झुन्डाएको छ हो।
हामी चाहिँ एकछिन खान्छौँ, त्यसपछि एकछिन
यस्तो यस्तो हुँदाखेरि फलेछ कि हेर्नु न, लन्ड्याङ
मिठो छ होइन, मिठो हुने रहेछ है। खानु मन छ भने आउँदा हुन्छ, खानु मन छ भने आउँदा हुन्छ।
अझ थेट चर्का रहेछ।
सो बन लिची है यो चाहिँ।
गाइजहरू होइन, चोर्न चाहिँ
अड्क्यो।
यो पनि खाइरहेछ,
बल्ली चोर्न चाहिँ आँप चोर्न आएको होइन, तर बल्ली चाहिँ खाँदैन, हल्का कन्टेन्टको लागि नै हेर्नु पऱ्यो होइन।
यसले पनि खाइरहेछ होइन। यो पनि भ्लग बनाइरहेको छ त्यो होइन।
हाम्रो केटाहरू सब
मिठो हुँदो रहेछ बन लिची होइन।
कस्तो भयो, कस्तो तालले बसेको छ कि
अब मैले त फर्स्टचोटि खाएको, तपाईँहरूले खानुभएको छ भएको छैन कमेन्ट गरिदिनु होला।
यहाँ त फुल फल्नु लागिसकेको छ यस्तो। हामीले हेर्नु कस्तो टक्क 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 टक्क
ठ्याक्क आँप चोर्नलाई जाउँ भन्दाखेरि ठ्याक्क यहाँनिर चाहिँ बन लिची देखिसक्यो। आँप चोर्नु प्लान छ, अब सक्सेसफुल बनाउने भन्ने छ सकेसम्म होइन।
यो धेरै खायो भने के हुन्छ थाहा छ,
अब हेरौँ के हुन्छ।
जिब्रो पासिन्छ।
यो धेरै खायो भने लाग्छ, त्यो भएर गाइजहरू धेरै नखाइदिनु होला, थोडा थोडा होइन।
मिठो हुँदो रहेछ है। अब म चाहिँ खान्न
हाम्रो डन हो त हा।
ल यति नै। अब चाहिँ हामी आँप चोर्न जान्छौँ, मलाई खाँदैन होला भिडियो। सो
उही काँडा चुप्दियो
गाइजहरू एकैचोटि आँप चोर्ने ठाउँमा हिँड्नु होला।
चप्पल उत्रियो उत्रियो, मिठो लाग्छ।
यो कुन जङ्गल के
ए फुल
राष्ट्रिय निकुञ्ज हाम्रो।
यो हो राष्ट्रिय चितवन, ए चितवन राष्ट्रिय निकुञ्ज।
हामी चाहिँ ठाउँमा आइसक्यौँ होइन। केटा मैले यस्तो वन जङ्गलतिर होइन यस्तो एडभेन्चर र कन्टेन्ट बनाउन आइदियो।
सो गाइस, हामी चाहिँ होइन राष्ट्रिय।
अब के भने कन्टेन्टको लागि हामी होइन जे पनि गर्न सक्छौँ।
सो गाइस, हामी चाहिँ होइन राष्ट्रिय निकुञ्ज जङ्गल अगाडि यहाँ चाहिँ हात्ती बाघ सब आउँछ क्या।
म चाहिँ किन ड्रेस खोलेर हिँडेँ भन्दाखेरि गर्मी छ क्या उडे, गर्मी भएपछि त अनि के भन्नु र खै,
हात्तीको चाहिँ धेरै डर हुन्छ यो बाटोमा होइन। त्यसको लागि अहिले त गर्मी छ नि,
हाय गर्मी हाय गर्मी, त्यो भएर बेस खोलेर हिँड्यो।
गाइजहरू गर्मी भएर होइन मस्त खोलेको छु।
बाघ आउँछ बाघ, हात्ती पनि आउँछ है।
लु हेरौँ न,
हामी चाहिँ जाँदैछौँ होइन,
हात्तीको चाहिँ धेरै डर हुन्छ होइन।
सनसेट अलिक
तर आर्मी सनसेट भइरहेको छ।
बाघको
ठिक ठिक
अब
भन्दा पनि मलाई त हात्ती देखेर
देखेछ।
सनसेट
लास्ट डर लाग्छ अब थिचेर मारिदिइहाल्छ।
मैले होइन जिब्रो पासिहाल्छु कि खाने बित्तिकै।
कस्तो होइन कि भोलि
अब बाघ देखेपछि बाघ त जुझ्ने भन्ने आँट हुनुपर्छ नि त, बाघ झऱ्यो त्यो होइन। हेर्नु होला है राष्ट्रिय निकुञ्ज।
त्यसलाई चाहिँ होइन
यसको बाउ आउने रे कि यहाँ ठ्याक्कै।
अब टक्क यहाँ अब हामी चाहिँ बसेको छौँ, अब एकछिन आराम गर्ने हो, अनि त्यसपछि घर जानु पर्ला। हामी चाहिँ कहाँदेखिबाट आएको भन्दाखेरि ऊ त्यो डाँडा छ नि, हो त्यो डाँडा चाहिँ हामी उहाँदेखि आएको हो। त्यहाँ तल उहीँ उता चाहिँ होइन है, फेरि हाम्रो डन यहाँ छ।
तपाईँहरूको लागि यस्तो एडभेन्चर होइन,
यही हो डन। कहाँ भाग्यो ला ला, यता आइज, भाग्यो त्यो त ल, यता आइज भने त भाग्छ। ऊ त्यहाँ देख्यो होला होइन तपाईँहरूले, यहाँनिर बिचमा घाम मस्ताको।
जम्मै त्यहाँ रहेछ सनसेट बनाउनु।
ऊ त्यहाँबाट बनाउने, उहाँ पनि पान्ड्याङ्गी देखिँदो रहेछ, अलिअलि अलिअलि देखिरहेछ। सो गाइस चाहिँ अब त्यही हो, अब चाहिँ हामी घर लाग्नुपर्छ। यहाँ चाहिँ के गराएको थियो झ्याउकिरी, हामी चाहिँ यहाँ पुलमाथि बसेको थियो, यस्तो किचड फालेर रहेछ। यसलाई म झारिदिन्छु है, भाग्छ त ल ला तेरा ला उत्तान पऱ्यो।
यो मान्छे क्या देखियो
ए लत्तै मोबाइल चढ्ने अरे क्या, तरी यो देख
त्यो देख्नु
यहाँनिरको बगैँचाको कुर्ने भैया चाहिँ उहाँ हुनुहुन्छ। अब चाहिँ हामी यहाँ एकछिन बस्नेवाला छौँ, अनि त्यसपछि अलि ऊ त्यहाँनिरको डिलमा जानेछौँ। अब त्यहाँ अलिअलि भिडियो बनाउनेवाला छौँ, अनि त्यसपछि चाहिँ हामी घरतिर लाग्नेवाला चाहिँ छौँ गाइजहरू। अब त्यही हो, घुम्नुपर्छ यो बेला, घुमे त कहिले घुम्ने होइन त।
सो गाइज होइन, अहिले चाहिँ हामी होइन हल्का
सो गाइज अन्त हामी चाहिँ आँप चोर्ने भनेको चोर्नै भएन, लामो जस्तो मान्छे आयो यार उहाँ पर के त्यो आँप कोर्ने मान्छे चाहिँ है।
मान्छे आयो होइन त्यहाँ हेर्नु मान्छे आयो के गर्ने
हामी आँप चोर्ने भनेर आएको, आँपै चोर्न दिएन राम्रीको बस्या बसै गरेर सरी मुख छाडेको हुन्छ होइन।
ल हामी चाहिँ उता डिलमा जानु लाग्यो।
अलिकति यस्तो चल्छ होइन। अब हामी चाहिँ यहाँ बस्दिनौँ, हामीलाई शङ्का गर्छ, हामी यस्तो बस्न चाहँदैनौँ। एकदम भगवान् सबजना युट्युबर है, सबजनाको
कमरिया तेरे लच्के रे, ओए चराइ भागिरहेको मैले गीत
सब्सक्राइब गरिदिनु
सब केटाहरू मिलेको होइन।
गाएको।
अनि
आज हल्के भएन न त, हल्के भएको पनि हल्का मजा आउँथेन। अब केटा सबै हुँदाखेरि होइन मजै अर्को हुन्छ नि त।
म चाहिँ यहाँबाट किन दौड्या भन्दाखेरि तपाईँहरूलाई ऊ त्यो दृश्य त्यो देखाउन मलाई चाहिँ दौड्यो। त्यही हो गाइस, जिन्दगीको के छ र भर।
मयुर कराहा है, मयुर थाहा होला थाहा छैन होला होइन। उतातिर चाहिँ मयुर कराइरहेको छ अहिले भर्खरै।
अब यहाँ चाहिँ अलिकति झनै सिनेमेटिक भिडियोहरू चाहिँ बनाउनेवाला छौँ।
यस्तो ठुलो रुख छ होइन, अचानक केटा सब होइन टक्क केटा
फा हुन्छ को आएको ऊ पू गर्दै आइरहेछ गाइज, को हो त्यहाँनिर?
खै होइन को को उ गरेर त्यहाँबाट जिस्काइरहेको केटाहरू सबलाई हेर्नु सक्नु बादल
कत्रो रुख है, आम्मो टुप्पोदेखि भुइँसम्म। ल हामी चाहिँ एकचोटि नापिहेर्छु गाइज, कत्रो चाहिँ रहेछ। मेरो ज्यानभन्दा त लगभग कति मोटो मोटो है गाइज, यसरी नाप्नुपर्छ क्या। कसले मुत्यो के हो पानी पऱ्यो यार, केले मुत्यो यार। सो गाइज म चाहिँ एकदम गर्लफ्रेन्ड पीडित हो है, गर्लफ्रेन्ड नभएर यस्तो जिन्दगी मेरो भएको छ है।
यहाँ चाहिँ निकुञ्ज क्यामेरा निकुञ्ज यो चाहिँ अनि यो चाहिँ गर्लफ्रेन्ड नभयो भनेर टेन्सन भइरहेको छ, त्यसलाई पनि
यस्तो मुजीहरूसँग त घुम्न आउनुपर्छ, इस केटी भएको भए पो इस।
मेरो पनि गर्लफ्रेन्ड छैन, सिङ्गल हो होइन। सिङ्गल लाइफ is best भन्छु क्या म चाहिँ होइन। यही हो नि त अब गर्लफ्रेन्ड नभएर तर कोही छ भने चाहिँ कमेन्ट गर्नु होला है।
ल अब चाहिँ होइन हामी घर जानेवाला चाहिँ छौँ, एकछिन बसियो है, अब घर लाग्नुपर्छ।
त्यो त छैन, त्यही पनि राम्रो लाग्छ भने चाहिँ होइन।
म चाहिँ बाटो पुगेको थियो यहाँ
टिपेर खाइरहेँ गाइज, कस्तो ब्लर आएको।
हेर्नु मैले देखाएँ होइन, आँप केटाहरूले लिइहाल्यो, मैले लिन पाएन। हुन्छ मान्छे नौडा मान्छेहरू एउटा आँप पनि खान दिँदैन आँप खानु होइन।
आँप चाहिँ एक चोइला चाहिँ तोकिसकेको छु,
मैले एउटा आँप खानु भने मेरो महिनाको गइगयो, मलाई मासु भएको छैन। अब के हुन्छ होइन, मेरो पुगिसक्यो
यति बगाइन्छ छ यहाँ चाहिँ, कोही बोटमा आँपै फलेको छैन,
20% हुन्छ
त्यही हो।
त्यही पनि हामी खाँदैछौँ। त्यहाँ मान्छेले हिँडिरहेको
कोही खाने
छैन। सो गाइज होइन, मैले यसमा आँप पाएँ,
मिठो रहेछ यार यो खाले।
आँप पाइसकेको छौँ।
सो गाइज अब चाहिँ हामी घरतिर लाग्दै अथवा
देखाएन यता हुँदैन। सो गाइज होइन, हामी चाहिँ अब त्यो घरतिर लाग्न थाल्यौँ होइन।
सो गाइज अहिले चाहिँ हामी घरतिर आफ्नै टोलतिर पुग्यो।
मेरो मोबाइल डेड भइसक्यो। यसको भिडियो यसकै उयो मोबाइलबाट अब हालेर होइन तपाईँहरूलाई देखाइदिन्छु। बाई।
मासलाई होइन। सो गाइज अहिले चाहिँ हामी कुवामा चाहिँ आइपुग्यौँ।
केटाहरू यहीँ रहेछ,
त्यहाँनिर त मैले जलपरी देखेँ हो, जलपरा।
त्यहाँनिर चाहिँ जल परेको है। अँध्यारो भइसक्यो जल पराएर।
सो गाइज म चाहिँ होइन टक्क अनि घर आइपुगेको छु। म चाहिँ एकछिन कुवामा नुहाएँ अनि टक्क नुहाएर आएँ। सो अब चाहिँ भ्लगको यतै व्यवस्थापन गर्न चाहन्छु है। अनि त्यसपछि कसैलाई केही क्वेसनहरू गर्नु छ भने कमेन्टमा गरिदिनु होला। अब त्यही हो गाइज, अर्को भ्लगमा भेटौँला। हस्त बाई बाई, जय नेपाल।